हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। हामी यतिखेर गाईघाट नगरपालिका यो 3 नम्बर वडा उदयपुर आइपुगेका छौँ। यो गाईघाट हो। यहाँ हामी चाहिँ विशेष गरी दुई भाइहरूको परिवार खोजीको क्रममा एकजना उहाँहरूको आफन्ती यहाँ हुनुहुन्छ भनेर हामीलाई बोलाइसकेपछि हामी यहाँ आएका हौँ। अहिले यो चाहिँ यहाँ उहाँहरूको घर आइपुगेका छौँ। यो भित्रपट्टि थोरै गाईघाट चोकबाट अलिकति भित्रपट्टि आउनु पर्दो रहेछ। भाइ कति टाढा लाग्यो?
ए टाढा त कुरै नभन्दै, धेरै टाढा, धेरै टाढा।
हजुर धेरै टाढा आइयो होइन?
आउनु त आइयो,
कहिले कहिले फुपू दिदी भनेर भेट्न आउनु पऱ्यो भने पनि टाढा छैन।
टाढा छ तर आउनु पर्ला नि, भेट्न त आउनु पर्ला नि।
नमस्कार है, नमस्कार नमस्कार। को हुनुहुन्छ त दिदी? फुपू दिदी नमस्कार है, नमस्कार। आमा थोरै उठिदिनु पर्यो, ल उठ्नुहोस् त। नमस्कार है।
नमस्ते।
हजुरको शुभ नाम? हजुरको नाम के हो? हजुरको नाम?
मेरो कृष्ण कुमारी रौतिनी,
ए हजुरको माइती के हुन्?
मुडुला कार्की।
कार्की हुन्?
हजुर।
चिन्नुहुन्छ? यसो याद गर्नु पर्यो। हजुर चिन्नुहुन्छ कि कोही छ चिन्ने?
खोइ अब चिन्न त अब हो जस्तो लाग्छ। अब
अनुहार हेर्दा पनि त
झन्डै झन्डै मिल्छ।
झन्डै झन्डै मिल्छ त, के हो यो? ए बाबु यहाँ हेर त, यहाँ आऊ त। केही सोध्नु छ उहाँ बुवाको बारेमा? केही तिमीलाई थाहा भएको कुरा उहाँलाई सोध न पहिला, नत्र हजुरहरूले सोध्नु।
अब अरूले त मलाई त के थाहा,
हजुरको भाइ होइन त?
भाइ
भाइ कस्तो, भाइको के के थियो हजुरहरूले चिन्ने चिनोहरू केही थियो भने सोध्नुहोस्, तिनीहरूले हो कि होइन भन्छन् नि त।
भाइको चिनो अलिकता यो कान चाहिँ ठाडो थिए भाइको।
तपाईँले चाहिँ सोध्नु पर्यो के हो कसो हो।
हजुरले सोध्नु न के के थियो भनेर सोध्नुहोस् त।
कान ठाडो थियो थिएन?
यो ठिटीमिरा कहाँबाट आयो अहिलेको अहिले फेरि?
काम त लामो लामै थियो हाम्रो बाको त।
लामो लामो कान ठाडो।
ल यो जेठो छोरो ऊ, ल उसो कान हेर्नुहोस् है, जेठो छोरो ऊ कान्छो, दुई दाजुभाइ हुन्। बाले के भन्थ्यो अरे भाइ?
यो यस्तो यो पछाडि मासु थियो क्या हाम्रो बाको मासु, अहिले त सुकेर यत्रो भएको थियो के अरे, त्यतिखेर मासु थियो बाको। अनि घर चाहिँ हामीलाई धरान भन्थ्यो, फेरि पछि धनकुटा गएको भन्थे होइन। अनि पाँचजना दाजुभाइ भन्थे हामीलाई, फेरि हाम्रो सबभन्दा कान्छो हाम्रो भन्थे फेरि।
हो, पाँचजना हो, पाँचजना।
अनि एउटा दाइ मरेको भन्थ्यो फेरि हाम्रो बाले, अब रक्षा तल भन्थे, हो कि त्यो साँचो हो कि त्यो थाहा भएन भनेर त्यति भन्थे।
मर्नु चाहिँ मरेका छैनन्, छँदैछन्, तर पाँचजनै हो।
अनि हाम्रो हजुरबा पनि झाँक्री भन्थे,
हजुरबा झाँक्री भन्थे अरे।
बुवा धामी नै हुनुहुन्थ्यो।
अनि हाम्रो आरुवाले पनि झारफुक गर्थे अलिअलि। फेरि
ए हो
झारफुक होइन, धामी नै बस्नुहुन्थ्यो हजुरबा।
होइन, हजुरबा त झाँक्री नै बस्नुभयो, उसको बुवा पनि उता गएर धामी फुकफाक गर्ने गर्नुहुन्थ्यो अरे पछि।
होला होला होला।
गाउँ छोडेको चाहिँ 17-18 वर्ष उमेरमा अरे, त्यही भन्नुहुन्थ्यो हामीलाई। हो कि त्यो सत्य हामीलाई थाहा छैन, हामीलाई थाहा पाएको कुरो यति नै हो, अरू केही थाहा छैन हामीलाई त्यस बारेमा।
17-18 वर्षकै उमेरमा। बाउ सानैमा बित्नुभयो, आमा त्यस्तै 4-5 वर्ष
दिदी पनि दुईजना हुनुहुन्थ्यो।
दिदी पनि दुईजना अरे।
जतिको थियो। दुईजना,
दुईपट्टिको गरेर दुईजना।
दुईपट्टिको दुई आमा हुन्।
दुईपट्टिको हो, एकपट्टिको होइन।
जेठी आमापट्टिको एउटा दिदी, कान्छी आमापट्टिको
एक आमापट्टिको आमा मात्र हो, अर्को दुईवटा हो।
एकछिन है, पालै पालो बोल्नु, आउनु न दाइ यता बरु।
म एउटा।
हजुरलाई थाहा भएको नि भन्नुहोस् न,
कान्छी आमा
होइन, मलाई त कहाँ थाहा हुनु, म त जन्मेकै थिइनँ त मलाई थाहै हुँदैन।
कहाँ थाहा हुन्छ तिनीहरूलाई।
केही थाहा छ भने पनि भनिदिनुहोस्।
भाइहरू चाहिँ टुरा भए, बाउ बित्नुभयो अनि आमा पनि बित्नुभयो, अनि भाइहरू विपत्ता भए।
ए
आमा बुवा बितेपछि भाइहरू चाहिँ विपत्ता भए। कान्छो भाइ पनि विपत्ता भयो, साइलो भाइ पनि विपत्ता भयो, जेठी आमापट्टिको कान्छो दाइ पनि विपत्ता हुनुभयो। अहिले जेठी आमापट्टिको कान्छो दाइ पनि भेटिएको छैन, भेटिएको छैन।
भेट्या छैन। अनि अहिले तपाईँको दाजुभाइ माइतीहरू कहाँ कहाँ हुनुहुन्छ त? माइती घर कहाँ हो वास्तवमा? हजुरहरूको माइती घर कहाँ हो?
माइती घर आफ्टर पञ्चायत, यता पहाड,
कुन ठाउँ हो त भनेको? कति टाढा यहाँबाट?
यहाँ अब एक दिनको बाटो छ नि,
ए
रौता नजिक।
रौता नजिक हो।
रौता नजिक।
अब केही कुरा हजुरलाई सोध्नु मिल्ने कुरा केही छ कि छैन? यसो हेर्नु, हजुरले आँखाले कति ठम्माउनुहुन्छ कि नै ठम्माउनु त?
अब ठम्याउन त
मलाई त हजुरको अनुहार र उहाँको अनुहारको ढाँचा त मिल्छ।
मलाई त्यस्तै लागिरहेछ अलिअलि, मिल्छ मिल्छ जस्तो त मलाई मिल्छ जस्तो त मलाई लागिरहेछ।
हजुर
अब कसरी पत्ता लगाउनु त, अब न हामीलाई केही थाहा छ न उहाँलाई केही थाहा छ होला। अब पत्ता लगाउने कसरी?
बाउले के कार्की भन्थे त? बाउले
मुडुला कार्की, तर फेरि टिका लाइन्थ्यो फेरि दसैँ तिहारमा
टिका लाउँदैन थिए?
लाउँथे, दसैँमा लाउँथे, तिहार
लाउँथे। अनि टिका नलाउने मुडुला कार्की भन्थ्यो अरे भनेको सुनेको।
होइन, त्यहाँ सुरुमा बुझाइ गलत भएर चाहिँ पछि उनले यता चाहिँ यता हामी लाउन्न भन्थ्यो अरे क्या, यतातिर मेरो जान्न भनेर यता आउनै मन रहन्छ उसलाई।
बुढो गाउँमा आउनै खोज्दैनन् कि हाम्रो बा। सबभन्दा कान्छो मै हो, म यति बुढो, हामीलाई त्यही कान्छो भन्नुहुन्थ्यो के अरे,
कान्छो चाहिँ होइन, साइलो हो।
अब उनीहरूलाई भनेको कुरा
त्यही भन्नुहुन्थ्यो
भन्ने कुरा साइलो हो।
अब कान्छो हो, घर गएर बाबाआमा बिते होलान्, खर्च धेरै हुन्छ, म त जान्न भनेर भन्थ्यो अरे के।
बाआमा बितेपछि हिँडेको,
ए फटाफटा कुरा गरेर
होला। त्यसो
बाउ आमा बितेपछि हिँडेका यिनीहरू। कान्छो भाइ पनि बाबुआमा बितेपछि, साइलो भाइ पनि बाबुआमा बितेपछि, अनि जेठी आमापट्टिको कान्छो दाइ पनि बाउको क्रिया गरेर ऊ पनि विपत्ता भएको जेठी आमापट्टि।
उतापट्टि। ल अब हजुरको अब दाइ अहिले को को बाँकी अब घरमा हुनुहुन्छ त अहिले यता?
अब एउटा काइला दाजु छन् अनि मेरै भाइ कान्छो छ
हजुरको भाइ कान्छो कहाँ हुनुहुन्छ?
चरीकोट दोलखा।
आइसके कान्छा भाइ भन्नुभयो, कान्छा भाइ।
दोलखा। ए कान्छो भाइ पनि सम्पर्कमा आउनुभयो। नमस्कार है, नमस्कार। कहाँ हुनुहुन्छ
अनुहार त एउटै जस्तो देखिन्छ नि।
हजुर?
तर त्यस्तो
फेस त एउटै एउटै देखिनु
अँ त
झन्डै मिल्छ भन्ने
नमस्कार नमस्कार
नमस्कार नमस्कार।
कार्कीमा
भनेको बाबा जस्तै हुनुहुँदो रहेछ कि, हेर्दाखेरि त्यस्तो लाग्यो।
त्यस्तो लागेको, तर त्यस्तो लागेको
होइन, हो नै भाइ, हेर त, हो नै हेर त।
त्यो नाना नदेखेको धेरै भएर होला। सेम छ नि
यो नानीसँग चाहिँ मिल्छ क्या झन्डै उयो हाम्रो कान्छा मामाको
होइन?
को नानी?
यो नानीसँग
ए अँ त्यही भने त, हेर्नु न।
सेम छ त अनुहार त है। झ्याप्पै नाक हेर्नु, नाक कस्तो तिर्मी तिरिकन आइरहेछ र नेट स्लो छ क्या।
रहर पनि यसरी नै मामा पनि
नाक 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 पनि सेम सेम छ त।
नाक मेरै जस्तो छ क्या कान्छो भाइको,
कि मेरो आँखा सेम देख्यो र?
हाम्रो बाबाको नाक चाहिँ लामो थियो होइन?
नाक भनेको अनुहार हेर्न, अनुहार हेर्न, अनुहार सेम देखिन्छ त,
लामो यस्तै कोरा भएको छ क्या बाउको पनि।
अँ के
क्या भन्छ
हो, त्यो सेमका थिए हुनुहुन्छ त, ऊ सेमका थिए हुनुहुन्छ। ल
अब हाम्रो मामाको पनि नागरिकता
हो भाइ,
फरकै छ नि त फेरि।
सेम
हाम्रो बाउ जस्तै छ नि त अनुहार त फेरि, के हो र, सेम छ त।
दाजुभाइ कस्ता छन् बाउ
सेमका थिए हेर्दा त पत्याएको त सेम लाग्यो।
हो
अनुहारै जोडाउनै
अँ
भोलि डाक्नुपर्छ उहाँलाई, चरीकोटमा हुनुहुन्छ। नभए डाकेर अब यहीँ डाक्नु, उहाँ चरीकोट।
अब अङ्कल भोलि आउँछ, अब अहिले खबर गर्नुपर्छ, भोलि बिहानै चढ्छ गाडी।
पक्का हो जस्तो लाग्छ है मलाई।
मलाई त्यस्तो
धेरै कुरा मिल्न गएको
अनि अब मामा पनि बिना नागरिकताकै मान्छे हुन्, उहाँले 65 वर्षको उमेरमा आएर नागरिकता बनाउनु, उहाँले
उहाँले।
45 वर्षमा मसँग भेट भएको
ए हजुर, हजुर पनि परिवारबाट टाढा भएको मान्छे हो।
65 वर्षको उमेरमा आएर
के को उहाँ बनाउनलाई साठी नागरिकता बनाउनु
मिल्छ क्या हो भाइ, हो के हो,
हेर्नु हेर्नु सेम सेम छ त।
मिल्दो रहेछ हौ।
हाम्रो पनि दारी नकाट्दा यस्तै थियो कि, कपाल पुरै फुलेको हुन्छ नि दारी, बाक्लो दारी यस्तै हुन्थ्यो।
अझै उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर कुरा गर्दा अझै सहज हुन्छ धेरै।
होइन त्यो त यो अहिले यहाँ उहाँहरू लगाइदिएर हो अहिले त। ल यो फोन लिनु त, ल भाइ हेर केही कुरा गर्ने भयो ल।
होइन भयो अहिले।
हजुरले अब फोन गरिदिनु पर्यो हजुरको अब दाजुभाइहरूलाई। मलाई विशेष गरी हजुरको छोरा होइन त, खै कहाँ जानुभयो? ए दाइ, दाइ एकचोटि आउनु त। उहाँले मलाई फोन गरिरहनु भयो र बोलाउनु भयो, एकदमै धन्यवाद उहाँलाई। आज हाम्रो हो कि हाम्रो परिवार हो कि भन्नुभयो, उहाँले हामीलाई हेर्नु हुँदो रहेछ, एकदमै धन्यवाद दाइ। हजुरको शुभ नाम?
हेरिरहन्छु नि म। मेरो कुमार राउत हो, यहाँ चिन्ने चाहिँ राजेन्द्र हो।
राजेन्द्र। कहाँ बस्नुहुन्छ नि?
म त यही हो, घर मेरो यही हो, बाहिर साउदी।
बाहिर बस्नुहुन्छ कि विदेश? साउदी बस्नुहुन्छ है। ल राम्रोसँग बस्नु होला, राम्रो गर्नु होला। खुसी लाग्यो हामीलाई सम्झिनु भयो, बोलाउनु भयो, यहाँसम्म आयो। हामी पनि फेरि टाढादेखि चितवनदेखि आएको हो। अब यसरी परिवार उनीहरूको भेटियोस्, 22-25 वर्षको भए, परिचय छैन,
त्यही त भने भेट्यो भने राम्रो हो।
छैन छैन
केही पनि छैन, आफ्नो आफन्ती भन्ने छैन, चाडबाड भन्ने छैन, त्यही काम गर्छन् बस्छन् होइन, आफ्नो त भन्ने भएन नि त।
छैन छैन, खान्छन् भएन,
अनि मैले भनेको चाहिँ आफ्नो मान्छे भेटे जस्तो हुँदैन।
खोजी चाहिँ गर्नुपर्ने क्या।
हुँदैन।
खोजी त किन नगर्ने बिचरा, संसार यिनीहरू घुमे यतातिर आएर बाल ल्याइदिनु पऱ्यो नि त, बालै ल्याइदिएनन्।
कति गरेको कति गरेको खोज्नलाई हामीलाई केही थाहै छैन। हामीलाई थाहा भए हामी आफै खोज्दै हिँड्ने त नि, हामीलाई केही थाहै छैन। बाबुले भन्दा जानु नमान्ने त कहाँ जाने त अब? बाबुले बोकेर हामी कहाँ जाने त, हामीलाई थाहा छैन। बाबुले हामीलाई बोकेर जानुपर्ने हो के अरे, नलैदिएपछि के अन्त अब बाबुले
केही भन्न छ उहाँलाई? केही भन्न मन छ? मनदेखि मनको कुरा केही भन्न छ भने भन आमालाई, दिदीलाई।
अनि अलिअलि पढ्यौ कि पढ्यौ न त,
अब त भन्न त के छ र, अब हो हामी आफ्नै हो भने हामीलाई स्वीकार्नुहोस्, हामीलाई उस परिचय बनाइदिनुहोस्, यति अरू चाहिँ केही चाहिँदैन।
अरूभन्दा पनि भाइ, अब भाइ नै भन्नु पर्यो, अरूभन्दा पनि यहाँ अहिले बोल्नुभयो नि, हामी त छोरी खालका पऱ्यौँ, छोरी खालका पऱ्यौँ।
होइन बुझ्यौँ, त्यो त हामीले बुझिसक्यौँ।
अब मामाहरूले हो म गरिदिन्छु भनेर भन्नुभयो भने चाहिँ हुन्छ, भयो होइन।
पहिला
अब मामाहरूले के भन्नुहुन्छ है,
त्यसलाई प्रत्यक्ष भन्नुभयो भने
होइन, पहिलो कुरा के हो भने यो कुरा त म दोलखा होइन, जहाँ गएर खोज्छु खोज्नुलाई समस्या भएन, म पुग्ने पुग्छु, लागेपछि लाग्यो लाग्यो छोड्दिनँ।
भएन।
यदि हो भने नै भन्न पाइएन है।
अब के भन्ने हो?
सुन्नु न, छन् त्यस्ता पनि, मैले धेरै भेटिसकेँ हजुर, संसार भेटिसकेँ म, संसार भेटेँ हुन्न हुन्न भन्ने पनि छन्।
ए हामी भनिदिउँ न, होइन हामी भनिदिउँ न,
भन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्। यदि हो भने स्वीकार दिनुहोस्, म फुलमालाले सम्मान गर्छु होइन।
यो पनि मेरै, यो पनि छोरी हो मेरै।
कति मान्छेहरू हुन्छन् नि त, सम्पत्ति के होला कसो, केही पनि चाहिएन, केही पनि दिनु परेन, चाहिएन, यिनीहरू गर्छन् आफ्नो काम गरेर खान्छन्, परिचय चाहियो।
त्यस्तो हुने भयो भने त म फोनै
मैले भन्न खोजेँ तपाईँलाई, तपाईँको मात्रै कुरा होइन, मान्छे अनेक खालका हुन्छन् नि, तपाईँको मात्रै कुरा गरेर होइन नि त।
होइन, त्यस्तो सोचाउनु भयो भने त फोनै गर्दैन थियो
भोलि तपाईँहरू नहोला, तपाईँहरू नहुनु होला अरे, अर्को परिवार रहेछ भने हामी त खोज्नु त पऱ्यो नि त।
पऱ्यो।
पऱ्यो
तर के हो भने सम्पत्ति केही कुरा होइन, परिचय सिर्फ बाउको रगत उसले वंशजको नागरिकता लिन पाओस्, मेरी फुपू दिदी यिनी रहेछन् भनेर चिन्न पाओस्, हजुरको हातबाट टिका लाउन पाओस्, होइन त?
पाओस् हो त नि,
उनीहरूको त रहर होला नि त।
होला नि।
त्यतिले आएको दिदी आमा, होइन? हजुरलाई केही भन्नु छैन, हजुरहरूले बोलाइदिनु भयो, धन्यवाद।
हेर्दा कस्तो लाग्छ?
अब हो जस्तो लाग्छ भने कुरा गर्नुहोस्।
भाइ नै हो जस्तो लाग्छ नि।
भाइ नै हो भन्नु।
आमाले त हो नै भने हो नि, अब मामाको कुरो भयो,
मैले त पहिले हेर्ने तासै मेरै भाइ हो भनेको मैले चाहिँ।
अब
मामाको कुरो भयो
अब मामाको कुरो आइरहेछ, अब मेरो कान्छो भाइको कुरा आइरहेछ,
आमाले नि फोटो सानो सानो हिँड्नु भएको,
न त्यहाँ तल
अब मैले चाहिँ भाइ नै हो भनेको देख्ने तासै भनेको हो मैले चाहिँ।
अब नागरिकता पनि छैन।
धनबहादुर दाजुले
मैले त देख्ने तासै भाइ नै हो भनेको। अब आँखा पनि मेरो जस्तै छ, नाकहरू, अब खाने मुख, आँखा, अनुहार, निधार सानो थियो मेरो भाइको, सानो निधार थियो।
निधार सानो थियो, निधार त सानो थियो।
अनि निधार सानो छ, अनि अब यो निधार पनि ठ्याक्कै हो।
यहाँबाट गएर सिधै इन्डिया जानुभयो रहेछ उहाँ, इन्डियाबाट अनि बल्ल उता फेरि आउनु भएको
हो
यतातिर चोट पनि एउटा हुनुपर्छ भनेर भन्नुहुन्छ दाइहरूलाई याद।
कस्तो यस्तोमा निधार
निधारमा मामाले नै अरे केटाकेटीमा चल्दा ढुङ्गाले हान्नु भएको थियो अरे कान्छो मामाले, ठ्याक्कै यहाँ लागेर
अलिकता चोट हुनुपर्छ यहाँ निधारमा।
निधारमा चोट थियो।
यस्तो साइडमा थियो कि यस्तोमा गर्दा टिका लाउने भन्दा अलिकति टिका लगायो भने बाङ्गे हुन्थ्यो कि यस्तो।
चोट छ, चोट हुनुपर्छ। यहाँ चोट रहेछ त, ऊ चोट छँदैछ ऊ।
क्लियर देखिएको छैन कि यसमा।
त्यही पनि अलिकता चोट देखिएको छ। यो
चोट पनि छ, चोट पनि छ, फोटोमै छ।
भाइले चाहिँ
फोटोमा छ कि हजुरहरू भनेको?
दाजुभाइ झगडा गर्दाखेरि ढुङ्गाले फुत्ता हानेछ अनि निधारमा काटेछ क्या ढुङ्गाले।
चोट थियो यस्तो मात्रै याद गर्थ्यो?
थियो कि यस्तो साइडमा
छँदैछ त, यी छँदैछ, चोटै छ, चोट देखिरहेछ त
हो। ल सल्लाह गर्नु, परिवार हजुरहरू सल्लाह गर्नुहोस् है। एकदमै यतिखेर हामी यो ठाउँमा आएका छौँ, धेरै स्थानीयहरू हुनुहुन्छ, म सबैलाई धन्यवाद दिन चाहन्छु जसले सामाजिक रूपमा हाम्रा कर्महरू निहाल्ने गर्नुहुन्छ। यो गाउँमा कोही आपतमा परे, दुःखमा परे सम्झिनुहोस्, हामी अरू बेलामा पनि सहयोग गर्छौँ। र एकदमै धन्यवाद मेरी आमा, भगवान् आज आफ्नो परिवार, हजुरको आफ्नो दाजुभाइ, एउटै खुन एउटै आमाको कोखबाट जन्मिएको सहोदर प्यारो भाइ आज उतै काम गर्दा गर्दै बिते। सायद त्यो परिवारले काजक्रिया पनि गर्न पाएको छैन, यिनीहरूले त गरे, आफ्नो कर्म त यिनीहरूले पुरा गरे, तपाईँहरूले थाहा पाउनु भएन। त्यस कारणले अब यदि हो भने स्वीकार्नुहोस्, हजुरले भन्नुहोस् भाइहरूलाई दाईहरूलाई, बाबु हो यस्तो रहेछ हाम्रै मान्छे हो भन्नुहोस्, भन्नुहोस्। म पनि भन्छु उहाँहरूलाई, यदि होइन भने तपाईँहरूले फेरि जबरजस्त गर्नुपर्ने लिनुपर्ने छैन, क्लियर कुरा। त्यस कारणले सल्लाह गर्नुहोस्, सोच्नुहोस्।
भाइहरूले पनि हो भन्नु पर्यो नि।
ढुङ्गाले हान्नुभएको यो मामाले, अनि यस्तैमा चोट थियो।
निधारमा चोट छ, निधारमा चोट थियो रे। यहाँ सोध्नुहोस् त, यो बाबुलाई कुरा गर्नुहोस् त।
यस्तोमा सानो धेरै ठुलो मेरो छ नि यहाँको त, यता कता बिचमा नि हो, यो भन्दा अलिक सानो थियो कि, यस्तै यस्तै टाइपको थियो कि यस्तोमा
अलि माथि होला भाइ।
चोट त देखिरहेको छ त यहाँ, चोट फोनमा उसमा
त्यही सोध्नु छ उहाँलाई।
त्यही हो,
मेरोबाट गर्छु।
हो क्या हो?
बाउले अरू फोटो चाहिँ खिचेको थिएन नानी।
हो कि होइन, हो जस्तो लाग्छ के अरे, उहाँलाई भेट्न पाए थाहा हुन्थ्यो कि भन्ने भेटेर पाए।
फोटो चाहिँ मधुरो भएर बसेको, अहिले क्लियर फुटै भएन।
अङ्कल पनि आइहाल्नुहुन्छ नि अब।
ए दिदी हेर्नु हेर्नु, तपाईँ त असली अब
यता आउनुहोस् त ल, हजुर पनि यता आउनु, अलि नजिक आएर हेरिदिनु हो कि होइन हेर्नुहोस् त ध्यान दिएर आमा। अलि लाइट बालिदिउँ है, लाइटलाई नजिकबाट ल।
अङ्कललाई हेरे मजाले।
खै हो जस्तै लाग्छ मलाई चाहिँ काका नै
हो।
अब तिमीहरूसँग त डुलेको बसेको खेलेको।
उनको छोरो पनि हेर्नु भने छोरा पनि त यिनै हुन्। अब हेर्नुहोस् कान यिनीको अलिक ठाडो कान छ यी।
मुडुला कार्कीको ठाडै
हो। ए त्यो त कान पनि यस्तो छ हेर्नुहोस्। चोट थियो अरे निधारमा पनि चोट थियो अरे।
कान्छा काकाले चोट थियो निधारमा, मैले ढुङ्गाले काट्यो काटिरहेछ निधारमा भनेर।
पुष्पे काकाले भनेको
करिब यिनीहरूले आज 25 वर्षपछि आफ्नो घर, आफ्नो आफ्नै घर लगभग लगभग भेट्दैछन्। हामी वास्तविकता बुझ्छौँ। उहाँ आमा एउटा त को माइतीपट्टि आज उहाँ त यता परिवारमा हुनुहुन्छ।
17-18 वर्षको हिँड्नु भएको होला, अनि अब हिँड्नु
त्यही भन्नुभएको छ। यहाँबाट उहाँ म भन्दैछु आमा, 17-18 वर्षमा यहाँबाट हिँडेर उहाँ इन्डिया जानुभएछ। अनि इन्डियाबाट चाहिँ गैँडाकोट, नवलपुरको गैँडाकोट आएर त्यहीँ बस्नुभयो। उनीहरू त्यहीँ जन्मिए। अनि उनीहरूको आमाले त उनीहरूलाई ऊ त उसले त आमा चिन्न पाएन, आमा छोडेर हिँड्नुभयो। त्यसपछि बुवा 77 सालमा बित्नुभयो। यी 77 साल 11 महिना 27 गते बुवा बित्नुभयो, 5 वर्ष भयो। अनि मलाई गाउँ लैजानुहोस् भन्दा पनि ए जान्न भनेर भन्ने रे। पाँच दाजुभाइ हामी दुई दिदीबहिनी हो भन्दा रहेछन्।
पाँच दाजुभाइ हो क्या, भोटे अङ्कल पाँचवटै त हुन्छ आमाले, हाम्रो आमाले पाएको पाँच भाइ त हुन्छ नि। अनि राउतपट्टिबाट आएको, अनि हाम्रो आमाले नै पाएको छोरो भएन त, त्यो पाँच भाइ भएन त।
ल एकदमै अब बाँकी यहाँ छ, सल्लाह गर्छौँ हामी, छलफल गर्छौँ।
ठिकै भन्छ।
आशा छ खुसीको खबर संसारले पाउनेछ, सबैले प्रतीक्षा गरौँ।
दाजुले त झन् प्रत्यक्ष।
नमस्कार।
देखेको।